प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरु सबैमा ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। आशा छ तपाईहरु सबैजना परमेश्वरको प्रेम, आशिष र अनुग्रह पाएर आराम हुनुहुन्छ। सधैँ चाहिँ आज पनि फेरि म तपाईहरुको आफ्नै भाइ विनय घोरासाइने शर्मा तपाईहरुको अगाडि युट्युबको माध्यमबाट फेरि पनि जोडिन पाएकोमा सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई यो छोटो समय परमेश्वरको जीवित वचनको लागि अन्तिम समयसम्म मलाई साथ दिनुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईहरुसँग यसरी सदैव जोडिन र यस युट्युब च्यानलको माध्यमबाट परमेश्वरको जीवित वचन सुनाउनको लागि हजुरहरू समक्ष नयाँ अपडेटहरू पाउनुहोस् भनेर यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन र परमेश्वरको वचन सुनिसक्नु भइसके पछाडि आफ्नो अमूल्य सल्लाह र सुझावहरू कमेन्टको रूपमा प्रेषित गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यदि आजको यो वचन हजुरहरूलाई आशिषको एउटा माध्यम बनेको छ भने हजुरहरूले लाइक र आफ्नो नजिकको आफन्त र आफ्ना साथीहरूलाई सेयर समेत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आज हामी केवल सुन्नको लागि मात्र यहाँ जोडिएका छैनौं, तर आज हामी हाम्रो जीवित परमेश्वरलाई यहाँ भेट्न आएका छौं। आजको दिनसम्म हामीले संसारको धेरै डरलाग्दो आवाजहरू सुनेका छौँ। समस्याका डरलाग्दा आवाजहरू, डरको डरलाग्दा आवाजहरू, चिन्ताका डरलाग्दा आवाजहरू, भविष्यको लागि चिन्ताको डरलाग्दो आवाजहरू हामीले सुनिराखेका छौँ। आउनुहोस्, आज हामी ती सबै बोझहरू प्रभुको चरणमा राखिदिउँ। तपाईँ जहाँ भए पनि परमेश्वर अहिले तपाईँ भएको स्थानमा नै उपस्थित हुनुहुन्छ। उहाँ तपाईँको मनको आवाज सुन्नुहुन्छ, उहाँ तपाईँको आँसुलाई देख्नुहुन्छ। जसरी येशु जन्मिनु अघि भविष्यवक्ताहरूद्वारा परमेश्वरले मानिसहरूको हृदय तयार पार्नु भएको थियो, आजको यो समयमा फेरि परमेश्वर तपाईँ र हाम्रो जीवनमा जन्मिन चाहनुहुन्छ र त्यसको लागि उहाँले हाम्रो हृदयलाई तयार पार्न चाहनुहुन्छ। येशु ख्रीष्टको जन्मको अन्तिम भविष्यवाणी पछि 400 वर्षसम्म स्वर्ग मौन थियो। मलाकीको पुस्तकदेखि लिएर बप्तिस्मा दिने यूहन्नाको समयसम्म लगभग 400 वर्ष स्वर्ग चुपचाप थियो। त्यो समय मानिसहरूले मुक्तिदाताको बाटो हेर्दै थिए। उनीहरूले धेरै प्रार्थना गरे, तर उनीहरूले त्यो प्रार्थनाको उत्तर पाएका थिएनन्। मानिसहरू सोधिरहेका थिए, परमेश्वर कहाँ हुनुहुन्छ? प्रभु हाम्रो उद्धारकर्ता कहिले आउनुहुन्छ? प्रभु तपाईँले गर्नुभएको त्यो प्रतिज्ञा के साँच्चीकै साँचो थियो त? खोइ त प्रभु, तपाईँले आफ्नो प्रतिज्ञा अहिलेसम्म पुरा नै गर्नुभएको छैन। मानिसहरू सोच्दथे प्रभु आउन कति ढिला गर्नुभएको, तर हाम्रो परमेश्वर कहिल्यै ढिला गर्नुहुन्न। यो समय परमेश्वर मौन रहनुभयो। यो मानिसहरूको लागि कुनै दण्ड थिएन। यो स्वर्गमा एउटा संसारको लागि तयारी भइरहेको समय थियो। मौनताको 400 वर्षको तयारीपछि परमेश्वर स्वर्गदूतद्वारा मरियमसँग बोल्नुभयो र यशैयाको पुस्तक 7 अध्यायको 14 भविष्यवाणीलाई परमेश्वरले पूरा गर्नुभयो। मौनताको 400 वर्षपछि आकाशको ताराहरूले ज्योतिषीहरूसँग राजा जन्मिएको घोषणा गरे। मौनताको 400 वर्ष पछाडि परमधाम परमेश्वर उद्धारकर्ता मानिसको रूपमा जन्मनुभयो भनेर स्वर्गदूतहरूले गोठालासँगै घोषणा गरे। आउनुहोस्, हामी पनि ती गोठालाहरू र स्वर्गदूतहरूसँगै घोषणा गर्दै भनौँ, हाम्रो प्रभु येशू हाम्रो लागि सही समयमा आउनुभएको छ। यशैयाको पुस्तक 9 अध्यायको 2 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशु ख्रीष्ट जन्मिनु अघि संसार केवल बाहिरी रूपमा मात्र होइन, आत्मिक रूपमा पनि गहिरो अन्धकारमा थियो। पापले मानिसहरूलाई परमेश्वरबाट टाढा पारेको थियो। हरेक मानिसको हृदयमा दोष, लाज र डरको असन्तोष थियो।
मानिसहरू जिउँदै भए पनि भित्रबाट मरेका जस्तै थिए। युद्ध, हिंसा, अन्याय, रोग र मृत्युले मानव जीवनलाई घेरेको थियो। मानिसहरूले धेरै कुरा पाए, ज्ञान, शक्ति, सम्पत्ति, तर उनीहरूले उद्धार, मुक्ति र शान्ति कहिल्यै पाएनन्। भविष्य अन्धकार थियो, आशा क्षीण हुँदै गएको थियो। यही अन्धकारको समयमा परमेश्वरले मानवतालाई त्याग्नु भएन। स्वर्ग मौन जस्तो देखिए पनि परमेश्वर मौन हुनुहुन्न थियो। उहाँ आफ्नो उद्धारको योजना पुरा गर्दै हुनुहुन्थ्यो। प्रेमले भरिएको उहाँको हृदयले अन्धकारमा डुबेका मानिसहरूलाई हेरेर उहाँले दया गर्नुभयो। त्यसैले उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनुभयो। येशु ख्रीष्ट ज्योति भएर आउनुभयो। उहाँ कुनै दर्शन मात्र होइन, कुनै दर्शनात्मक शिक्षा मात्र होइन, तर जीवित ज्योति हुनुहुन्छ। बाइबलले भन्छ, ज्योति अन्धकारमा चम्किन्छ र अन्धकारले त्यसलाई जित्न सक्दैन। यूहन्नाको पुस्तक 1 अध्यायको 5 पदमा हामीले यो चिजहरू पाउँदछौँ। जहाँ येशू हुनुहुन्छ त्यहाँ अन्धकार टिक्न सक्दैन। येशूले पापको अन्धकार हटाउनुभयो। उहाँले दोषीलाई क्षमा दिनुभयो, टुटेकाहरूलाई जोड्नुभयो, आशाहीनलाई आशा दिनुभयो, अन्धाहरूको आँखा खोल्नुभयो, दबिएकालाई स्वतन्त्र गर्नुभयो र मरेका आत्माहरूलाई जीवन दिनुभयो। क्रुसमा उहाँले हाम्रो पाप बोक्नुभयो र पुनरुत्थानद्वारा मृत्युमाथि विजय प्राप्त गर्नुभयो। आज पनि संसार अन्धकारमय छ। समस्या, पीडा, डर र निराशा चारैतिर छाइराखेको छ, तर सन्देश उही छ। ज्योति आएको छ। येशु ख्रीष्ट आज पनि संसारको ज्योति हुनुहुन्छ र जसले उहाँलाई स्वीकार गर्छ ऊ कहिले पनि अन्धकारमा हिँडडुल गर्दैन, तर उसले जीवनको ज्योति पाउँदछ। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी अन्धकारलाई दोष नदिउँ, तर हामी नजिक भएको त्यो ज्योतिलाई स्वीकार गरौँ। येशूलाई हाम्रो हृदयमा स्थान दिउँ र उहाँ नै हाम्रो आशा, हाम्रो जीवन र अनन्त ज्योति हुनुहुन्छ भनेर हामीले स्वीकार गरौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी उदास अनुहार लिएर, हारिएको मन लिएर होइन, विजयी विश्वासका साथ अगाडि बढ्नुपर्ने दिन हो। किनकि हाम्रो ज्योति येशु ख्रीष्ट केवल इतिहासको पात्र होइन, उहाँ आज पनि जीवित हुनुहुन्छ र उहाँ हाम्रो लागि आउनुभएको छ। एक समय संसार अन्धकार थियो, पापले मानिसहरूको हृदय ढाकेको थियो, डरले आत्मा थिचिएको थियो, निराशाले भविष्य बन्द भएको थियो। तर त्यही अन्धकारभित्र परमेश्वरले आफ्नो ज्योति पठाउनु भयो र त्यो ज्योति येशु ख्रीष्ट हुनुहुन्छ। येशू आउनु भनेको केवल एउटा जन्मकथा होइन, यो त आशा फर्केर आएको दिन हो। जहाँ मृत्युको छाया थियो त्यहाँ जीवन आयो, जहाँ दोष र लज्जा थियो त्यहाँ क्षमा आयो, जहाँ आँसु नै आँसु मात्र थियो त्यहाँ आनन्द आयो। आज तपाईको जीवनमा दुःख छ, आज तपाईको जीवनमा सङ्घर्ष छ, रोग, अभाव, असफलता, एक्लोपन, यो माध्यमबाट तपाईँ पिसिराख्नु भएको छ। याद गर्नुहोस्, परिस्थितिले हाम्रो आनन्द तय गर्दैन, येशूले हाम्रो आनन्दको स्रोत जुटाउनुहुन्छ। यसैले आज म तपाईँलाई आग्रह गर्दछु, आफ्नो पीडाभन्दा ठूलो स्वरमा, आफ्नो डरभन्दा बलियो विश्वासमा, आफ्नो परिस्थितिभन्दा माथि उठेर आज हामी सबैले एकसाथ घोषणा गरौँ, येशू प्रभु मेरो आनन्द हुनुहुन्छ, येशू मेरो आशा हुनुहुन्छ, येशू मेरो ज्योति हुनुहुन्छ। किनकि मेरो आनन्द परिस्थितिमा होइन, मेरो आनन्द येशूमा छ। यही विश्वास बोकेर हामी आज यहाँबाट निस्किनुपर्छ। उदास भएर होइन, डराएर होइन, विजयी भएर विजयी हाम्रो येशु ख्रीष्टसँग हामी साथमा निस्किनुपर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अब येशूलाई केवल बालकको रूपमा होइन, राजाहरूका राजा भनेर घोषणा गरौँ। येशू केवल हाम्रो प्रशंसा मात्र सुन्न आउनुभएको होइन, हाम्रो हृदय परिवर्तन गर्न आउनुभएको। क्रिसमस आउँदैछ, तर प्रश्न यो छ कि तपाईले येशूलाई आफ्नो हृदयमा आउन दिनुभएको छ?
येशू तपाईँको हृदयमा जन्मिन चाहनुहुन्छ। के तपाईँ यसको लागि तयार हुनुहुन्छ? यदि तपाईँको हृदयमा घाउ छ, यदि तपाईँ कसैलाई क्षमा गर्न सक्नुभएको छैन, यदि तपाईँ पापको सङ्घर्षमा लडिरहनु भएको छ, आज नै येशूको चरणमा राखिदिनुहोस्। हाम्रो येशू सबैको लागि आउनुभयो, तर उहाँलाई व्यक्तिगत रूपमा हामीले बोलाउनु पर्दछ। उहाँ जबरजस्ती कसैको हृदयमा प्रवेश गर्नुहुन्न। उहाँ ढोकामा उभिएर ढकढकाइराख्नु भएको छ, किनभने उहाँको नाउँ सर्वोत्तम छ। उहाँ शान्तिका राजकुमार हुनुहुन्छ, उहाँ प्रतापी परमेश्वर हुनुहुन्छ, उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ। इमानुएल परमेश्वर जो हामीहरूसँग सदैव हुनुहुनेछ। उहाँ हाम्रो उद्धारक परमेश्वर, हाम्रो जिउँदो वचन हुनुहुन्छ। आउनुहोस्, हामी परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गरौँ अनि हामी सँगै भनौँ, प्रभु जो तपाईँ स्वर्ग छोडेर हाम्रो निम्ति आउनुभयो, येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्गको महिमा छोडेर गोठको अन्धकारमा जन्मनुभयो। हाम्रो पाप, हाम्रो बोझ, हाम्रो लाज, हाम्रो सबै चिन्ता र फिक्रीहरू आफ्नो काँधमा बोक्नको लागि प्रभु येशू, हाम्रो हृदय तयार छ, हाम्रो हृदय खुल्ला छ, हाम्रो आत्मा नम्र बनाएका छौँ, हाम्रो कान तपाईँको आवाज सुन्नलाई तयार छ। अब तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्। प्रभु, हामी तपाईँलाई आफ्नो जीवनको केवल एक भाग मात्र होइन, हाम्रो जीवनको पुरै सिंहासन तपाईँलाई सुम्पन्छौँ। अनि हामी आफू आफ्नो लागि होइन प्रभु, हामी तपाईँमा भएर तपाईँको जीवित वचनको लागि बाँच्न चाहन्छौँ। आजको यो सानो सेवा पछाडि हामी खाली फर्कन चाहँदैनौँ। प्रभु, हामी परिवर्तित भएर नयाँ आगो लिएर, नयाँ प्रतिबद्धता लिएर हामी संसारमा तपाईँको राज्यको सुसमाचारको निम्ति जान चाहन्छौँ। हाम्रो सबै प्रार्थना, हाम्रो आँसु, हाम्रो विश्वास र पूर्ण समर्पणसहित हाम्रा प्रभु र उद्धारकर्ता येशू ख्रीष्टको शक्तिशाली नाउँमा चढाउँदछौँ। आमेन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, हामी सबैजनाले हाम्रो जीवित परमेश्वरलाई यस संसारमा मानव रूपमा आउनुभएको निम्ति धन्यवाद दिउँ। प्रभु, धन्यवाद तपाईँलाई। हस्, धेरै धेरै धन्यवाद। परमेश्वरको जीवित वचन सुन्नको निम्ति यहाँसम्म उपस्थित हुनुभयो। धेरै धेरै धन्यवाद। जय मसीह अनि नमस्ते।